होइन, मैले बनाएको स्पेसल्ली। ए एक झोला किताब सकि नसकी बोकेर आउन पर्ने पढ्नु पर्ने कति, पढेर ज्ञान बढे तापनि झोलाकै भरले यो ज्यानको क्षति हो, फेरि फेल भइयो। पोहोर पोहोर भनिन्थ्यो फेल मात्र भइयो, फेल मात्र हैन हजुर इकोनोमिक्समा रोइयो। खुकुरी बन्ने पनि मैयो। यस्तो हुन्छ कि अब हामी चाहिँ भित्र जाने बेलामा डर लाग्छ कि अब कुन पिरियडमा पिटाइ खाइन्छ भनेर क्या। ए कलेजमा जाँदा मनभरि चिन्ता, अब कुन पिरियडमा कसको पिटाइ खान्छु, सर म्यामले पिट्दा सम्झाउँदाखेरि रुँदै रुँदै भन्छु ओ भोलिबाट मान्छु ओ फेरि पोहोर पोहोर भनिन्थ्यो फेल मात्र भइयो, फेल मात्र होइन हजुर बाहिर उभिने मैयो, खुकुरी बन्ने पनि मैयो। अब चाहिँ हाम्रो कलेज लाइफको होइन, अब चाहिँ बुढापाका, अब भर्खरको जवानहरू चाहिँ अब विदेश जानुहुन्छ नि, विदेश जाँदा चाहिँ के हुन्छ भने यता उता चाहिँ अघि नै चाहिँ एउटा मेरो मित्रले अब लभको कुरा गर्नुभयो होइन, अब चाहिँ प्रेमको कुरा गर्नुभयो। अब उहाँ चाहिँ अरबको खाडीमा बुहारी हाँस्दै अर्कैको गाडी रुँदै, अरबको खाडीमा बुहारी हाँस्दै जापानी साडी। अनि चाहिँ बिचरा उता दुःख गरेर कमाएको हुन्छ, अनि यता घर आएर हेर्दा चाहिँ बुढी अर्कैसँग भागेको हुन्छ क्या। अनि आमालाई छोराले जवाफ दिन्छ, ए पोहोर पोहोर भन्थ्यौ आमा बुहारी अन्त लागिछ, नेपाल आएर थाहा भयो ड्राइभरसँग भागिछ। ए मेरी बुढी बिग्रेकै फेसबुक र भाइबरले, कता कता हल्ला सुन्छु लयो ड्राइभरले। अनि चाहिँ अब बिस्तारै अब चाहिँ अब अलि बुढो भइन्छ, बुढो भएपछि शरीरमा रोग लाग्छ। हे मलाई सोधे सकियो दिन भन्छ, घरमा कार छ डाक्टरले हिँड भन्छ, चढ्यो शरीरमा रोग चढ्यो पैसा गयो दुःखैमा, खाने बेला सुखैमा, डाक्टरलाई देखाउँदा भन्छ सुगर बढ्यो, भन्छ कोलेस्ट्रोल नि बढ्यो। अनि चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अब मैले चाहिँ अस्ति नै पहिला चाहिँ स्कुलमा हुँदा चाहिँ एउटा गीत गाएको थिएँ, दीप बोर्डिङको क्यान्टिन पसल होइन। ए साउजी हेर्दा साउनी मस्कनी, थोरै नास्ता विद्यार्थी झस्कनी, दीप बोर्डिङको क्यान्टिन पसल, मोमो चाउमिन भन्दा नि साउनीको बोली असल। यो चाहिँ अब मैले पछि गरौँला। अहिले चाहिँ सबैभन्दा हिटलर र महानायकको रूपमा चिनिने राजेश हमाल जस्तै चिनिने केपी शर्मा ओली।
होइन, हाम्रो पार्टी अगाडि बढेकै मैले गर्दा हो। मेरो देश जसरी अगाडि बढ्यो म पनि त्यसरी नै अगाडि बढेँ।
अनि चाहिँ एमाले सबैभन्दा ठुलो एउटा गीत निकालेको थियो क्या, हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने, भोट हाल्न लाहुरबाट आउँछु भन्छ दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले, भोटकेमा सूर्यमा सबले भन्न थाले, सही पनि एमाले मै पनि एमाले। होइन चाहिँ गीतैले जिते जस्तो लाग्यो कि होइन। अनि खतरा गीत गाइदिनु भयो। त्यसपछि केपी शर्माहरू आए, केपी शर्मा ओली आएर डिफ्रेन्ट डिफ्रेन्ट डाइलग भन्नुहुन्छ। अनि त्यसपछि एक दुई वर्षपछि उहाँ आउनुहुन्छ मोदी, भाइहरू बहनों पहाड़ों में पानी और लड़की की जवानी कभी नहीं रुकती।
मैं नेपाल गया, उहाँले चाहिँ यति धेरै तान्नुहुन्छ नि, दिनमा दुईटा हल्स खानुपर्छ क्या। जब मैंने इतना बोला कोई भी नहीं है। और उधर माधव कुमार नेपाल में, माधव कुमार नेपाल ने क्या कहा आपको मालूम है? कहा माधव कुमार जी आप क्यों अमेरिका गए और अमेरिका में क्या हुआ? वो उसने बोला, माधव कुमार जी ने, भाई और बहनों ऐसे नहीं चलता, ऐसे चलता है। देखो वर्तमान परिप्रेक्ष्यमा मलाई जहाँ गए पनि यही प्रश्न सोध्ने गर्छन्, नयाँ नेपाल बनाउन छाडेर माधव कुमार अमेरिकातिर किन? मैले भन्ने गर्छु नेपाल साह्रै गरिब भयो। मैले भन्ने गर्छु अमेरिकासँग दोरी खेल्न। दोरीमा ओबामाले भने नेपाल साह्रै गरिब भयो, अमेरिकालाई दिनुहोस्, 5 वर्षमा अमेरिका जस्तो बनाएर फर्काइदिन्छौँ। त्यसपछि मैले के भने, बढ्दै नेपाल अमेरिकालाई दिनुहोस्, 2 वर्षमा नेपाल जस्तो बनाएर फर्काइदिन्छ। अब मेरो गीत चाहिँ यति छ होइन। अब ए एउटा गोरु छाले माले अर्को गोरु फुड्के, यो केटाको दारी आयो कोदालोले खुर्के। ए यस्तै भयो कोटी मेरो करीमा, यो ठिटाको कोही छैनन् घरीमा। तानसिंह बटौली तानसिंह बटौली, रोजनसँग पहिला आउ त बल्ल मोटाउली। Thank you.